कटारी नगरपालिकाले आगामी आर्थिक वर्ष 2068-69 का लागि 69,09,20,550 रुपियाँको बजेट सार्वजनिक गरेको छ। शुक्रबार आयोजित सातौं नगरसभामा उपनगर प्रमुख भीमकुमारी राउतले सङ्घीय सरकार, प्रदेश सरकारबाट प्राप्त हुने अनुदान तथा सहयोग र नगरपालिकाको अनुमानित आन्तरिक आम्दानी सहित 69,09,50,550 रुपियाँ बराबरको बजेट सार्वजनिक गर्नुभएको हो। बजेट सार्वजनिक भएपछि कटारी नगरले गरेको पत्रकार सम्मेलनको भिडियो यस प्रकार रहेको छ।
सेवा सुविधा आफ्नै ठाउँबाट महाभारत रेन्जबाट लिन सक्छ भने हामी एउटा जनप्रतिनिधिले त्यो सिफारिस गर्ने प्रतिबद्धता जाहेर सहित कार्यपालिकाबाट निर्णय गरियो। त्यो निर्णयलाई फेरि पनि नगरपालिकाबाट अनुमोदन गरेर हामी समन्वय समिति, प्रदेश सरकार र केन्द्रीय सरकारलाई हामी झकझकाउनको निमित्त त्यो पालिकाको सिफारिसको निमित्त हामी आफै पनि डेलिगेसनमा जाने हाम्रो प्रतिबद्धता जाहेर गरेका छौँ।
नगरपालिकाभित्रै रहेर नगरपालिकाले त्यहाँ एकीकृत चाहिँ सेवा दिने खालको कुनै कार्यालयहरू लगेर या नगरपालिकाको चाहिँ सेवा सुविधै माथिल्लो भेगबाटै चाहिँ दिन सक्ने आंशिक सेवा सुविधा दिन सक्ने तहबाट चाहिँ छलफल भयो कि भएन भनेर
हामीहरूले नगरपालिकामा को 11 नम्बर वडामा रहेको पर्यटकीय भवनबाट सेवा सुविधा दिने अभियानका साथ यो आर्थिक वर्षबाट हामी त्यो अभियानमा पनि लागि परेका छौँ र 5वटा वडालाई हामी त्यो पर्यटन भवनबाट सेवा सुविधा दिन पनि हामी त्यो प्रतिबद्धता जाहेर गरेर हिजै नगरसभाबाट पनि मैले बोलेको छु।
छुट्टै कार्यालय स्थापना गरेर सेवा सुविधा दिने भनिसकेपछि त अब छुट्टै नगरपालिका या छुट्टै गाउँपालिकाको माग नराख्न पनि सक्नुहुन्छ नि त।
पालिकालाई नछुट्याइरहेको अवस्थामा त्यहाँका जनताका भौगोलिक कारणले गर्दाखेरि नगरपालिकाले मध्यनजर गरेर त्यो सुविधा दिन खोजेको र हामीले विभिन्न कुराहरू यस नगरसभाबाट पास गरिएको छ। त्यो पासको निमित्त म उपमेयरज्यूलाई भन्नको निमित्त म अनुरोध पनि गर्दछु।
यस्तो बजेट चाहिँ ल्याउनका लागि जस्तो जनताले प्रत्यक्ष योजनाहरू छनौट गर्न पाएनन्, यस्तो बेला चाहिँ नगरपालिकालाई के के समस्या पर्छ, के को आधारमा बजेटहरू ल्याउँछ?
काहीँ पनि नछुटोस् भन्ने हिसाबले हामीले महिला लक्षितका बजेटहरू हैन, कृषि पशुका बजेटहरू हामीले अहिले छुट्याएर बाँडेका छैनौँ हैन। त्यसमा वस्तुगत स्थिति हैन, बस्तीको माग र कहाँ के सम्बोधन गर्दाखेरि त्यो सम्बोधन हुन्छ, आवश्यकता पूर्ति हुन्छ भन्ने हिसाबले हामीले त्यो फेरि हामी अलिकति सहज भएपछि त्यसलाई पनि हामी मध्यनजर गर्दै हामी सबै ठाउँमा सबै कुरालाई छुने गरी हामीले बजेट विनियोजन गरेका छौँ।
खास गरी नगरपालिकाले त्यस्ता खालको चाहिँ कति मान्छे मेरो नगरपालिकाभित्र कति मान्छे चाहिँ अति विपन्न छन् भनेर त्यसको चाहिँ कुनै सर्वे या कुनै त्यस्तो डाटाहरू निकाल्ने तर्फ चाहिँ विगतदेखि नै ध्यान नदिएको देखिएको छ। यो वर्ष चाहिँ त्यस्ता कार्यक्रमहरू अगाडि बढ्छन् कि बढ्दैनन्? खास गरी हामीसँग त कुनै अब तथ्याङ्कै छैन, कति मान्छे अति विपन्न छन्, कति मान्छे विपन्न छन्, कति मान्छे सीमान्तकृत छन् भन्ने कुराको तथ्याङ्कै नभएपछि त काम गर्न कार्यान्वयनमा लैजान त इन्डिभिजुअल एउटा चमेलीको कुरा आउँदा, एउटा चाहिँ बलबहादुरको कुरा आउँदाखेरि चाहिँ आउनुभयो, तर समग्रमा त्यस्ता खालको अरू पनि समुदायमा अरू परिवारहरू पनि छन्, त्यसको निमित्त चाहिँ नगरपालिकाले के सोचेको छ?
जग्गै नहुने मान्छेहरू र जग्गा हुने घर नहुने हैन, यो दुईटै कुराको हामीले चाहिँ यो भूमि आयोगबाट पनि हामीले त्यो तथ्याङ्क लिइसकेका छौँ हैन। त्यो भूमि सम्बन्धीको तथ्याङ्क सङ्कलनमा पनि सबै कुरा आएको छ, त्यसबाट पनि हेरेर हामी व्यवस्थापन गर्ने लक्ष्य हामीले राखेका छौँ।
प्रत्येक स्वास्थ्य केन्द्रबाट एन्टिजेन परीक्षण अभियान सुरुवात गरेका छौँ। पहिला हामीले कटारी नगरपालिकाको एकमात्र अस्पतालबाट सुरुवात गऱ्यौँ। अहिले प्रत्येक स्वास्थ्य केन्द्रबाट त्यो एन्टिजेन परीक्षण सुरुवात गरिएको छ र हाम्रा नागरिकलाई बचाउनको निमित्त विकासभन्दा पनि पहिला नागरिक बच्नुपर्छ भन्ने अभियानको साथ हामी त्यो अभियानमा लागि परेका छौँ र अहिले कटारी नगरपालिकामा को सङ्ख्या हेर्ने हो भने मृत्युदर अलिक घट्दो अवस्थामा छ र नगरपालिकाले यदि त्यस्तो समस्या आउँदाखेरि हामीले विकासलाई भन्दाखेरि पनि हामीले कोरोना भाइरस रोकथामको निमित्त हामी अगाडि बढ्नेछौँ र त्यसको लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ। त्यही बजेटको ले नै हामीहरू कटारी नगरपालिकाको 1 देखि 14 वटामा रहेका जनताहरूलाई हामीहरूले सचेत गराउनको निमित्त हामीहरूले फेरि पनि हामीले नेपाल सरकारसँग खोपको निमित्त पत्राचार गरिसकेका छौँ र नागरिकहरूले खोप लगाउनुपर्छ भन्ने कुरामा निर्धुक्क भएर बसे हुन्छ। नगरपालिकाले त्यो सहयोग गर्नको निमित्त अगाडि बढ्नेछ।
अघिल्लो वर्षहरूमा चाहिँ हामी प्रत्येक टोल टोलमै हामी गएर सूचना गराएरै हामी त्यस सम्बन्धित वडा अथवा टोलमा पुग्ने थियौँ, पुगिराखेका थियौँ र योजनाहरू त्यहीँबाट हामी सङ्कलन गरेर वडा परिषद गरेर अनि यहाँ नगरमा पठाउने गरेको थियौँ। तर यसपालिको यो कोभिडको यो एउटा महामारीको कारणले गर्दाखेरि हामी पनि जान सक्ने अवस्था नभएको र जनतालाई पनि एक ठाउँ भेला गर्न नसकिने अवस्था भएको कारणले गर्दा हामीले अघिल्लो योजनाहरू जो अधुरो छ त्यसैलाई प्राथमिकता दियौँ र जो नयाँ गर्नुपर्ने छ भने अघिल्लो वर्षकैलाई आवश्यकताका आधारमा हामीले अहिले विनियोजन गरेको हो। वास्तवमा जानु चाहिँ पर्ने थियो, अब तर यही सङ्क्रमणको कारणले हामी जान सकेनौँ र त्यो हामीले अहिले जुन आएको छ हामीले फोन मार्फत पनि सम्भव भएसम्म तपाईँको टोलमा के छ भनेर जानकारी लिने चाहिँ गरेको छ।
नगरपालिकाको निर्वाचन भइसकेपछि 4 वर्षसम्म पनि एउटा पनि टोल विकास संस्था किन गठन भएन?
के हो भने हामीले काम गर्दै जाँदाखेरि, व्यवस्थापन गर्दै जाँदाखेरि अलिकति ढिलाइ भयो। हामीले गत साल अघिल्लो वर्ष सबै टोल विकास समितिलाई सक्रिय बनाउने भनेर बजेट पनि विनियोजन गरिसकेका थियौँ, होइन? बजेट विनियोजन गरिसकेका थियौँ। अब कोरोना जुन बेला चाहिँ गर्नुपर्ने त्यही बेला चाहिँ कोरोनाको महामारी आयो, लकडाउन भयो, होइन? चैतको अघिल्लो सालको चैतको 11 गतेबाट चाहिँ लकडाउन भयो। कोरोनाको कारणले हामीले त्यो वर्ष गर्न सकेनौँ। यो वर्ष पनि फेरि त्यसलाई निरन्तरता दिन यो कोरोनाकै कारणले हामीले सकेनौँ।
केही समय अगाडिदेखि चर्चामा रहेको नाला व्यवस्थापन नहुँदा पानी जमेर बस्ती कान्छीबल्दा अवस्थित भएको तपाईँ हामी सबैले देखेका थियौँ। त्यसमा चाहिँ नगरपालिकाले कुनै पनि बजेट छुट्याएको देखिएन, त्यसमा के भन्नुहुन्छ?
अघिल्लो वर्षकोमा छ टेन्डर लागेर काम हुन बाँकी हो। जुन हामीले 6 करोड सायदको उसमा चाहिँ पिच सहितको हो। यो बर्सातको कारण र कोरोना कारणले त्यो यसको म्याद माघ अन्तिम मसान्तसम्म भएकोले गर्दाखेरि अब आगामी दिनमा चाहिँ त्यो अब हामीले त्यसलाई अलिकति कसरी जाने भन्ने कुरा छ। अब जग्गावालाले त्यो ठाउँबाट पानी बग्न दिन्न भने चाहिँ यहाँ समस्या एउटा चुनौती छ हामीलाई। कि ल्याउनु ताउखोला ल्याउनु पऱ्यो, ताउखोला ल्याउँदाखेरि सबै फिलिङ गरेर आउनुपर्ने छ। हामी त्यो अस्पतालदेखि लिएर धनकुटे चोकसम्म त्यो पुरै फिलिङ गरेर हाइटमा ल्याएर कि यहाँ ल्याउनु पऱ्यो अथवा त्यहाँबाट जाने विकल्प अहिले नदिएको अवस्थाले यसपालि चाहिँ हामीले उहाँहरूलाई जग्गा धनीलाई पनि अनुरोध गरेरै अब पानी अहिलेलाई निकास गरेर छोडिदिनु, हाम्रो अझ बजेट परिसकेको छ, त्यतिखेर हामी हाइट गरेर ल्याउँछौँ अथवा बसेर छलफल गरेर निकास गरौँ भनेर हामी सरसर्तीमै अहिले छोडिराखेको छ र त्यसको समाधान हुन्छ होला। जस्तै मेरो अगाडि पानी जमेको छ भने खन्दाखेरि खन्नलाई दिएको छ, अब खन्न चाहिँ जाँदैन। समस्या एउटा अब कि त जनप्रतिनिधिले आफै गइदिनु पर्ने खन्न पनि यो समस्याको कम्तीमा मेरो अगाडि पानी जमिराखेको छ, पहिले खन्न दिएन उहाँहरूले, निकास दिनु भएन। जब निकास दिइसकेपछि त कोदालो लिएर खन्न जाँदा पनि हुन्थ्यो, अब त्यो पनि जनप्रतिनिधि गरिदिनु पर्ने भएकोले अलिअलि समस्या भएको हो। न अहिले चाहिँ के अरे निकास भइसकेको छ। भूमि व्यवस्थापनबाट अब यथार्थ सार्वजनिक कुन हो र व्यक्तिको कुन भन्ने थाहा के अरे भोलि पूर्जा पाएन नपाउने बित्तिकै सार्वजनिक भन्ने बुझिहालिन्छ होइन। अब हामीलाई अहिले ठ्याक्कै उहाँहरूको जुन अहिले पीडित भनौँ अथवा अब के भन्नु पीडित, हामी नानीलाई पीडित त के भन्नु होइन, जसको भत्केको अथवा खर्च भए तापनि उहाँहरूले पनि वास्तवमा हामी सार्वजनिकमा बसेछौँ कि अथवा व्यक्ति के अरे ऐलानीमा बसेछौँ भन्ने कुरा महसुस त अब यो उसबाट थाहा हुन्छ। त्यसपछि हामीलाई काम गर्न अलिकति सहज हुन्छ र यो जग्गा चाहिँ सार्वजनिक रहेछ है भन्ने उनीहरूलाई पनि अनुभूति भएपछि अनि त्यसपछि चाहिँ हामी सार्वजनिक सूचनाहरू निकाल्छौँ। यो ठाउँमा चाहिँ सार्वजनिक जग्गा चाहिँ तपाईँहरूले भोग्नु भएको रहेछ, तपाईँले जानेर हो अथवा नजानेर। त्यसपछि हामी त्यो जब पूर्व भूमि व्यवस्थापन भइसकेपछि हामी त्यसको निराकरण गर्छौँ।
तथ्याङ्क हुन्छ नि एउटा, जस्तो बालविवाह भएपछि स्कुल छोड्ने किशोरीहरू कति भए होइन, किशोरी अवस्थामा चाहिँ गर्भवती भएर बच्चा जन्माउनेहरू चाहिँ कति आए प्रत्येक वर्ष होइन, यो खालको तरिकाले डाटा निकालेर काम गर्न पाएदेखि अलिकति सजिलो हुन्थ्यो होला। डाटामा चाहिँ किन कुनै केही पनि चिजको कटारी नगरपालिकाको डाटा चाहिँ यति प्रतिशत भन्ने खालको कुराहरू निक्लेको छैन, किन यो क्षेत्रमा चाहिँ अलिकति डाटा सङ्कलनको कुरामा चाहिँ किन पछि परेको होला नगरपालिका?
यो पछिल्लो चरणमा काम गर्दै गरेको अवस्थामा कृषिको कुरा गर्नुहुन्छ भनेदेखि हामीले किसान परिचय पत्रको अभियान सुरुवात गरेका छौँ। सायद अब यो अन्त्य पनि हुन लागेको छ। र यो कटारी नगरपालिकाले यो अब यो तथ्याङ्क सहितको किसान परिचय पत्र हामी अब त्यो दिँदैछौँ। त्यसै गरी हामीहरूले अब तथ्याङ्कै कुरा गर्ने हो भनेदेखि कटारी नगरपालिकामा रहेका विभिन्न अब यो के अरे यो विभिन्न परिवारहरू, अति विपन्न परिवारहरूको पनि तथ्याङ्क सङ्कलन भइरहेछ हैन, जो सीमाङ्कित परिवारहरूको तथ्याङ्क सङ्कलन भइरहेछ र कति दलितहरू छन् तिनीहरूको पनि अब तथ्याङ्क सङ्कलन भइ नै रहेछ। र अब यो महिलाहरूको बारेमा तथ्याङ्क पनि अब हामीले लिने काम गरिरहेछौँ र हाम्रा स्वयंसेविकाहरू, हाम्रा कर्मचारीहरू गाउँ गाउँमा हामी गइ नै रहेको अवस्था छ।
त्यो जग्गा 2055-56बाट भोगचलन गर्दै आएको भन्ने कुरा सुनिएको छ। जो व्यक्तिले चाहिँ 2060 सालमा लिएको भन्ने कुरा पनि आएको छ। अनि 73 सालमा त्यो कसरी सार्वजनिक हुन गयो 81 12-13 वर्ष पछाडि? अब भूमि ऐन 2075-76 अन्तर्गत लगभग 10 वर्ष भोगचलन गरिआएको जग्गा जसको जोत उसको पोत भनेर चाहिँ त्यहाँ व्यवस्था गरी आएको पाइन्छ भने यो 81 12-14 वर्ष पछाडि कसरी सार्वजनिक हुन गयो 2073 सालमा आएर, त्यो एकचोटि स्पष्ट गरिदिनुहोस् न।
जग्गा जसको नम्बर थियो त्यसले अलिकति थोरै थोरै गरेर अतिक्रमण गर्दै आयो। आइसकेपछि प्राय त्यहाँको सिमले भनौँ त्यो बस्तीको चाहिँ अब अहिलेको परिस्थितिमा वस्तुहरू छ के अरे पाल्न छोडिसके। त्यतिखेर वस्तु सबैको घरमा दुईवटा तिनवटा भैँसी अथवा गाई गोरु नभएको, किनभने त्यतिखेर प्रविधि त्यतिखेर थिएन, ट्र्याक्टरको जमाना थिएन, गोरुले नै जोत्नुपर्ने। अनि त्यो गौचरलाई चाहिँ उहाँहरूले के गर्नुभयो भने अतिक्रमण गर्दै गर्दै आउनुभयो। आइसकेपछि त्यहीँको पब्लिकले नै 50-60 जनाको त्यही स्थायी जो वासी हुनुहुन्छ उहाँहरूले चाहिँ निवेदन हाल्नुभएको थियो उसमा अख्तियारमा। अख्तियारमा हालिसकेपछि उहाँहरूले 2 वर्ष जति त त्यो मन लाग्छ 70तिर निवेदन गएको, 2 वर्ष उहाँहरूले अध्ययन गर्नै लाग्यो अख्तियारलाई। त्यसपछि उहाँहरूले जनतासँग पनि बुझ्यो, यसको उसमा इलाका प्रहरी कार्यालय मालपोत नापी लगायतको र यहाँ नगरपालिकाको त्यतिखेर जनप्रतिनिधि थिएन, यहाँको प्रमुख गरेर 7-8 जनाको एउटा समिति हुँदो रहेछ। त्यो समितिले अध्ययन गरेर वास्तवमा अतिक्रमण गरेको हो कि होइन भन्ने कुरा बुझेर र अहिले तपाईँले देख्नु पनि हुन्छ जुन नगरपालिकाले नै कम्पाउन्ड घेरेको छ, हामीले घेर्दै पनि ल्याएको छौँ। हाम्रो बजेटको अभावको कारणले त्यहाँसम्म रोकिएको हो र हाम्रो क्षेत्रभरि नै घेराबेरा गर्नको निमित्त हामीले लागिराखेका थियौँ। र त्यहाँ चाहिँ उहाँहरूले अतिक्रमण गरेर मैले अघि पनि भने त्यो भूमि अधिकार मञ्चको एउटा आडले उहाँहरूको जनशक्ति अलिक बढ गरेर हामी जे पनि गर्न सक्छौँ भन्ने जुन मनसाय उहाँहरूको बढ्यो, त्यो कारणले त्यसो भएको हो। र यो तपाईँले अघि भन्नुभएको कुरामा चाहिँ मैले के भन्न चाहन्छु भने त्यो उहाँले 81 त्यसरी गर्नुभएको नि एकैचोटि गर्नु भने थोरै थोरै गर्दै जानुभयो। त्यसपछि पब्लिकले निवेदन हालेर चाहिँ त्यस अख्तियारले त्यो संरक्षण गर भनेर भन्नुभयो।
केही समय अगाडिको घटना कटारी नगरपालिकाले जुन डोजर चलायो त्यसमा स्थानीयको के गुनासो छ भने नगरपालिकाले पनि सार्वजनिक सम्पत्तिहरू यहाँका केही जनप्रतिनिधिहरूले पनि सार्वजनिक सम्पत्तिहरू ओगटिरहेको अवस्था छ। तर नगरपालिकाले विभेद गरेर जो अलि तल्लो लेभलका मानिस छन् उहाँहरूलाई मात्रै खिचोमिचो गर्ने तरिकाले चाहिँ उहाँहरूको घरमा डोजर चलायो भन्छन् नि, जनप्रतिनिधिको घरमा चाहिँ उहाँहरूले ओगटेको जग्गालाई चाहिँ केही वास्ता गरेन भन्ने छ नि, के भन्नुहुन्छ?
त्यो जग्गाको विषयमा चाहिँ हामीले जहाँ पक्का संरचना बनाउँदा बनाएकोलाई चाहिँ हामीले परिपत्र गरिराखेको थियौँ। सामान्यतः अब खेती सेती गरेकोलाई चाहिँ हामीले त्यतिखेर पनि हामीले उहाँहरूलाई व्यवस्थै गरेको, वास्तवमा अब यो आखिर जतिखेर पनि संरक्षण भइहाल्छ भन्ने हिसाबले हामीले गरेको, यो पक्का संरचना भएपछि गरे। तर अब हाम्रो यो केही दिनमा, मैले अघि पनि भने, केही दिनमा हाम्रो जुन भूमि व्यवस्थापन हामी नाप्दै जान्छौँ हरेक वडाको, अब सार्वजनिक कुन र व्यक्तिगत कुन कुन नाप्न मिल्ने कुन नाप्न नमिल्ने अब केही दिनमै अब छुटिहाल्छ। हामी अहिले सायद हाम्रै वडामा 1 नम्बरदेखि सुरु गरेर अहिले 4 नम्बरमा आइसकेको छौँ।
ज्ञानेन्द्र श्रेष्ठ मेयर साहबज्यूले नै विद्युतको सिफारिस गरेको प्रमाण हामीसँग छ। अनि फेरि त्यही जग्गालाई तपाईँहरू विद्युतको सिफारिस दिइरहनु भएको छ, त्यही जग्गा सार्वजनिक भन्दै तपाईँहरू रोक्दै हुनुहुन्छ भने यो अलिकति चित्त बुझ्दो भएन, यो अलिकति स्पष्ट गरिदिनुहुन्छ कि?
अख्तियारबाट पनि चिठी ल्याइसकेर यो सार्वजनिक भएकोले गर्दा त्यो दिन मिल्दैन भनेर मैले त्यहाँबाट पठाइसकेपछि हाम्रो कार्यपालिकाको सदस्य लीलाराज अधिकारी र बालकृष्ण थापा आएर मेयर साहबलाई अध्यक्षज्यूले सिफारिस दिनु भएन भनेर अब उसले लीलाराज अधिकारीले भनिसकेपछि यहाँबाट दिनुभयो। तर त्यो सिफारिस दिने बित्तिकै जब मलाई दिइसक्नु भएछ, दिइसकेर विद्युत प्राधिकरणको अनि त्यसपछि तपाईँले यो सिफारिस दिनुभएको मसँग यसरी माग्न आएको मैले दिइनँ कि किनभने सार्वजनिक जग्गामा दिन मिल्दैन। त्यो भनिसकेपछि मैले मेयर साहबलाई जानकारी गराउने बित्तिकै मेयर साहबले फोन गरेर त्यो विद्युत प्राधिकरणलाई त्यहाँ लाइन दिन नमिल्ने रहेछ, मैले बुझिनँ, त्यो नजोडिदिनु भनेर त्यतिखेर तत्कालै उहाँले क्यान्सल गरिदिनु भएछ।
जस्तै कटारी नगरपालिका जनप्रतिनिधिहरू निर्वाचित भएर आएको आज 4 वर्ष पुरा भइसकेको छ। 4 वर्षको बजेटमा कटारी नगरपालिकाको धेरैभन्दा धेरै बजेटहरू चाहिँ मठ मन्दिर निर्माण, सामान्य सडक स्तर उन्नतिको नाममा खर्च भइरहेको छ, होइन? कटारी नगरपालिका तपाईँहरू निर्वाचित भएर आइसकेपछि जनताले अनुभूति हुने गरी, जनताले महसुस हुने गरी खालको बजेट देखिएन भन्ने जनगुनासो छ।
निर्वाचित हुनुभन्दा अगाडि हामी जब चुनावमा लड्दाखेरि हामी मठ मन्दिर बनाउँछौँ भनेरै गरेको, किनभने यो हाम्रो हिन्दूहरूको शास्त्र यो भएकोले गर्दा विभिन्न जात जातिहरू भएकोले कारणले उहाँहरूले माग गरे अनुसारै मन्दिर बनाएको हो होइन। अब होला अलिकति बढी उतातिर खर्च भयो होला, तर हामीले पहिले चुनाव लड्दा लड्दै पनि हामी यो संस्कृतिलाई चाहिँ जोगाउँछ है भन्ने हिसाबले गरियो र हामीले देखिने गरी अहिले हाम्रो धेरै काम भइरहेको छ। जस्तै हिजो यही कटारीको गोल पार्कको अवस्था कस्तो थियो, त्यही सडकको अवस्था कस्तो थियो, अहिले सडकको हिजो र अहिलेमा धेरै फरक पर्छ। तपाईँ कटारी नगरपालिका आउनु पर्दाखेरि खुट्टा उचालेर प्यान्ट माथि सारेर आउनुपर्ने स्थिति थियो, अब अहिले त्यो छ। त्यस्तै वडा वडामा गएको बजेटले पनि मलाई लाग्छ सबै वडामा राम्रै काम भएको जस्तो लागेको छ। अलिकति पहाडी भेगमा के हुँदो रहेछ भने भिरालो जग्गाले को कारणले गर्दाखेरि चाहिँ त्यो यसपालि खने बगाइहाल्ने त्यो अलि दिगो अलि भएको छैन। अन्य बाँकी समतल भूभाग भएको ठाउँमा हामीले देखिने गरी धेरैवटा काम छ होइन। जस्तै कटारी अस्पतालको अवस्था एकदम त्यहाँ जानै नसकिने अवस्था थियो। अहिले सबै गार्डन सार्डन सबै बनाएर कम्तीमा पनि बिरामीलाई त्यो ठाउँमा जाँदाखेरि म बिरामी छैन कि भन्ने एउटा अनुभूति बनाउँदो रहेछ त्यस्तो त्यो चिजले पनि, जुन वातावरणले पनि त्यो किसिमले छ। त्यस्ता धेरै अब काम भएको छ देखिने गरी।